तपाईँ पढ्न सक्नुहुन्छ?
यहाँ ल्याउनुहोस् यार, यहाँ ल ल ल, म ल ल अब यो म बोल्छु ल
रियुनिफिकेसन अफ कोरिया भन्ने किताब छ, ल तपाईँ उहाँ सरह पढ्न सक्नुहुन्छ?
गरेर यस्तो तालले हुन्छ। तर्क राख्न पाउने चाहिँ एउटा चाहिँ बिजय शाही भन्ने को हो त? को एउटा व्यक्ति होइन? मैले मेरो आफ्नो तर्क राख्न पाउँदिनँ, कसैले मलाई धावा बोल्ने, धावा पनि बोलेको आएको छ। अबदेखि करङ गर्ने बेला आयो हरिदासले त राख्न पाइन्छ नि।
तपाईँ चिन्नुहुन्न विजय बाबुलाई?
होइन होइन, उहाँलाई चिन्छु, उहाँले मलाई चिन्नु।
र म चेतावनी दिन चाहन्छु, कालीकोटमा 3 जना मात्रै थिए स्टुडेन्ट, त्यसमा थर्ड भएको एमबिबिएस को परीक्षामा दुईचोटि असफल भएको भनेर चाहिँ नगर्नु होला है सर।
कन्ट्रोल होइन, कन्ट्रोल गर्दा गर्दा किन भन्दा अब होइन, किन भन्दा सुन्नुहोस् तपाईँको एउटा चाहिँ गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षाको भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ होइन।
होइन, यस्तो गर्नु हुँदैन, हिंसात्मक कुरा नगरौँ है सर।
म दाँत झार्छु भने पुण्यले पनि भनेको छु, झार्छु पनि, अहिले पऱ्यो म लडाइन्छु। भेडाले भ्या भ्या गऱ्यो भन्दा म पनि भ्या भ्या गरौँ होइन, भ्या भ्या सबैले भ्या भ्या होइन, सबैले भ्या भ्या तर सही यदि पुण्यले त्यहाँ रिपोर्ट्स क्लबमा चाहिँ गएर रोकेको थिएन भन्दा, यस्तो खालको कुरा भएको थिएन भनेदेखि यहाँ चाहिँ बोराका बोरा पैसा आउँथ्यो, कुम्ल्याएर भागिसक्थ्यो, कता कता भागिसक्यो।
कसलाई भेडा भनेको तपाईँले? उहाँका भक्तजनलाई भेडा भन्नु भएन नि सर।
मैले चाहिँ माथि सिबिआईसँग पनि कुरा भइसक्यो, सिबिआईसँग कुरा होइन।
तपाईँ मान्छे हो, कुकुरले खुट्टा टोक्यो भन्दैमा तपाईँले खुट्टा नटोक्नुहोस् न।
पुण्यजी तपाईँ लगलग काम हुनुहुन्छ पुण्यजी, तपाईँ यस्तो काम म होइन, किन काम हुनुहुन्न?
कहाँ काम छु? होइन होइन, तपाईँ
होइन, तपाईँ हरेक अभिव्यक्तिले तपाईँको जनाइसकेको छ।
स्तर भएको व्यक्ति हो।
हरेक चाहिँ सुन्नुहोस् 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 होइन होइन सुन्नुहोस् हजुर, मलाई त एक महिना लाग्छ, म सक्दिनँ।
तपाईँ स्तर भएको व्यक्ति, स्तरहीन व्यक्तिसँग भाले जुधाई गाँड कराकर भुँडी फोराफोर नगराउनु सर। तपाईँ महाभारत होइन, एउटा किताब पाना पल्टाउन कति लाग्छ?
होइन, मलाई त एक महिना लाग्यो, 45 मिनट एक घन्टा लाग्छ मलाई, म सक्दिनँ।
तपाईँ विजय बाबु कति असाधारण हुनुहुन्छ त्यो कुरा नोटिस गर्नुहोस्।
होइन, ओहो उहाँ चाहिँ एउटा कुरो एउटा होइन लेखेको छ, तेरा दिदी बहिनीहरूलाई पनि मैले त्यसै 5 स्टार होटलमा लेखिदिएँ चाहिँ म लिन आउँ कि ल्याइदिन्छस् भन्यो भने के हुन्छ?
5 मिनटमा सारा पाना 2000 पेज
असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ, अनुहार देखाएर आयो। हिजोको दिनमा पनि भनेको अनुहार ठिक कुचा जस्तो कुचा भन्थ्यो, अब करङ भाँचिदिन्छु मैले।
थम्स डाउन।
आजदेखि उपरान्त आमा चकारी बाउ चकारी र चाहिँ त्यसको चाहिँ असली तल्लो लेभलमा गिरेर चाहिँ कमेन्ट गर्छ, त्यसको दिदीबहिनीलाई म लिन आउने हो कि पुर्याउन आउने हो? 5 स्टारको मेरो रुममा ल्याइदिएँ।
अब यो अन्तर्वार्ता डरलाग्दो भने म हिँड्नु पर्ने हो कि क्या हो?
होइन, होस्, आपत्ति छैन, होइन, आपत्ति छैन, जेसुकै होस्।
थम्बनेल र टाइटलले मलाई नि जेलको हावा खुवाउला जस्तो हो।
माथि सिबिआईसँग पनि कुरा भइसक्यो, सिबिआईसँग कुरा होइन।
तपाईँ मान्छे हो, कुकुरले खुट्टा टोक्यो भन्दैमा तपाईँले खुट्टा नटोक्नुहोस् न।
पुण्यजी तपाईँ लगलग काम हुनुहुन्छ पुण्यजी, तपाईँ यस्तो काम म होइन, किन काम हुनुहुन्न?
कहाँ काम छु? होइन होइन, तपाईँ
होइन, तपाईँ हरेक अभिव्यक्तिले तपाईँको जनाइसकेको छ।
स्तर भएको व्यक्ति हो।
हरेक चाहिँ सुन्नुहोस् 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 होइन होइन सुन्नुहोस् होइन सुन्नुहोस् होइन होइन, किन भनेदेखि नत्र मैले केही भनेको थिइनँ।
तपाईँ स्तर भएको व्यक्ति, स्तरहीन व्यक्तिसँग भाले जुधाई गाँड कराकर भुँडी फोराफोर नगराउनु सर। ल ठिक छ, आफ्नो कुरा राख्नुहोस्।
भाइको प्रतिभालाई मान्नुपर्छ, म सल्युट गर्छु भाइको प्रतिभा ठिक छ, यो प्रतिभाको रूपमा लिनुपर्छ भनेपछि तपाईँको एउटा चाहिँ गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षाको भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ, अनि म देशको नाम चाहिँ एकदम शिखरमा पुर्याउँछु भनेर चाहिँ धावा बोल्नुहुन्छ।
त्यो त राम्रो कुरा हो नि, कसैले राम्रो गर्छु भन्ने भयो भने त त्यसलाई हामीले समर्थन गर्नु पर्यो नि।
होइन, हामी कसो कुरा जाने, कस्तो भन्ने भनेर हुन्छ, गरेर पुर्याउनु परेन यार। ल ल यहाँ ल्याउनुहोस् यार, यहाँ ल ल ल, म ल ल अब यो म बोल्छु ल
तपाईँ पढ्न सक्नुहुन्छ? रियुनिफिकेसन अफ कोरिया भन्ने किताब छ, ल तपाईँ उहाँ सरह पढ्न सक्नुहुन्छ?
गरेर यस्तो तालले हुन्छ। एउटा कुरो मैले विरोध गरेको होइन, किन भनेदेखि शिक्षा जस्तो संवेदनशील कुरा यदि एसएलसी र एससीमा किन भनेदेखि मर्नु पर्थ्यो त घाँटीमा पास होला चाहिँ फेल भयो भनेर होइन, च्याच्या प्याच्या गरेर हुने भनेपछि इङ्ग्लिसमा जतिसुकै पिएचडी यहाँ उहाँ चाहिँ एकदम चाहिँ पिएचडी अब स्कलरसिप भनेर हाम्रो चाहिँ पुण्य गौतम एदेखि जेडसम्म हो, जतिसुकै चाहिँ पिएचडी गरे पनि पढ्ने इङ्ग्लिसमा त्यति हो, नेपाली पढ्ने कदेखि गेसम्म भनेपछि एउटा बिचको उच्चारण पनिदेखि कम्तीमा नै हुन्छ नि, खालि जुन पनि च्याच्या र प्याच्या मात्र हुन्छ।
तपाईँ महाभारत कति बेरमा पढ्नुहुन्छ?
हजुर, मलाई त एक महिना लाग्छ, म सक्दिनँ।
तपाईँ महाभारत होइन, एउटा किताब पाना पल्टाउन कति लाग्छ?
होइन, मलाई त एक महिना लाग्यो, 45 मिनट एक घन्टा लाग्छ मलाई, म सक्दिनँ।
तपाईँ विजय बाबु कति असाधारण हुनुहुन्छ त्यो कुरा नोटिस गर्नुहोस्।
होइन, ओहो उहाँ चाहिँ एउटा कुरो एउटा होइन, जस्तो एउटा कुरो मान्छेलाई उल्लु र मूर्ख बनाउनु न समाजमा, मैले भन्न खोजेको जस्तो समाज मैले दिने कुराहरू समाजले लिने कुरा के, मैले समाजमा सम्प्रेषण गर्ने कुरा के, मेरो कारणले गर्दाखेरि समाजमा सङ्लो पानीमा ढुङ्गा हान्ने हुनु भएन, यति भनेको मैले विरोध गरेको होइन।
5 मिनटमा सारा पाना 2000 पेज पल्टाएर सारा पढ्न सक्ने अल्बर्ट आइन्स्टाइन र
अहिले मलाई सबभन्दा ठुलो अब रन्केर आउनेछु, अब लगातार हरिदास चाहिँ आउँछ मिडियामा र वार्की पार लाउँछ। अब यस्तो खालको हुँदैन, किन भन्दा यस्ता वाहियात कुरा भुसुना कुराहरू गर्ने हामीले एउटा ब्रान्ड बनाएका छौँ। हरिदास भन्ने एउटा ब्रान्ड हो, कसै खुट्टा तान्नु पर्दैन, यहाँ खुट्टा तान्ने कुरा आइरहेको छ, खुट्टा तान्छ अरे रिस गर्छ अरे, भुत्राको रिस गर्नु पऱ्यो मलाई, कसको रिस गर्नु, मेरो आफ्नो ब्रान्ड छ हरिदास भनेको एउटा ब्रान्ड हो, दब्दैन पनि होइन।
हिजोको दिनमा चाहिँ अलिक घमण्ड गरेँ, यो त आफूलाई गुन्डा शैलीमा प्रस्तुत हुन्छ, एउटा यो चाहिँ खेलाडी भन्छ, ब्ल्याक बेल्ट भनेर भन्छ, अब त देखाउने बेला आयो कि मैले कहीँ पनि प्रयोग गरेको छैन। धावा बोलेको छ, आओस् सामुने करङ कसरी खुस्किन्छ त्यसपछि थाहा हुन्छ त्यो कमेन्ट गर्नेहरूलाई होइन। सामुने अनुहार देखाएर आओस्, फेक आइडीबाट होइन। यहाँ त एउटा प्लानिङ गरेको जस्तो लाग्छ मलाई, त्यो होइन नि यार।
तपाईँहरू राम्रो मान्छेको विरोध गर्नुहुन्छ, कसैले राम्रो काम गर्न लाग्यो भने विरोध गर्नु।
कुन अर्थमा राम्रो भन्नुहुन्छ? कसैको विरोध गरेको छ? हरि, अरे यार मेरो बारेमा तपाईँलाई थाहै रहन्छ के छ क्वेसन गरेर तपाईँ के थाहा छ हरि उदासी भने?
तपाईँ विजय शाहीले के मात्रै भनेको छ भने नि, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हरि उदासी भने थाहा छ तपाईँलाई? भाइ जुङ्गा पनि रेखी पनि खौरी हो के हो भाइ, याद गर्नु। हरि उदासीको बारेमा बुझेर क्वेसन गर्नु। कसैको हरि उदासी चाहिँ त्यो खालको व्यक्ति होइन, एउटा ब्रानो हरि उदासी, एउटा खरो स्वभावको, दह्रो स्वभावको, घमण्डी स्वभावको हो, तर सही सत्य कुरा गर्छ। हिजोको दिनमा धेरै केसहरू यस्ता छ कि ड्राफ्ट गरेर मैले त्यो पानीमा फालिदिएको थिएँ, ती केसहरू याद गर्नु होला। खरो स्वभावको मान्छे व्यक्ति हो हरि उदासी भनेको, ऐरे गैरे भुसुना होइन। कसैले पनि कोही माइकल लालले हरि उदासी घमण्डी भन्यो भने भनोस्, जेसुकै भनोस्, हरि उदासी ऐरे गैरे होइन। एउटा चाहिँ मलाई फेक कुरा ल्याएर चाहिँ समाजमा बिथोलेर समाजमा चाहिने नचाहिने कुरा हावा हावा फैलाएर हरिउदासीलाई च्यालेन्ज गर्ने
कसरी फेक कुरा भयो? तपाईँ गर्न सक्नुहुन्छ?
कसरी? ल भाइ चचे पछि तिमीलाई छोराछोरीलाई च्याचेर प्याचे गरेर देखाइदेऊ नि तपाईँले, होइन
तपाईँ प्रमाणित गरेर देखाइदिनु न एकचोटि। त्यसो भए
तपाईँ त्यो पढेर, तपाईँ कति टाइम लाग्छ त्यो पढेर त्यसरी गर्न सक्नुहुन्छ?
होइन च्याचेर होइन होइन क्षमता हो।
उसको क्षमता हो नि।
च्याचे प्याचे भनेर चाहिँ के त मलाई यसको आन्सर दिउँ त। ल च्याचे प्याचे भनेर पढेको एउटा अक्षर चाहिँ मलाई कको कदेखि गेसको एउटा अक्षर भनिदेऊ, एदेखि जेडसम्मको च्याचे र प्याचे च्याचे त्यही हो त।
अनि एउटा नेपाली युवाले केही राम्रो गर्दैछ भने त्यसलाई त हामी सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ त।
प्रतिभा, मैले भने प्रतिभाको रूपमा लिइरहेको थिएँ, मैले भाइलाई सल्युट गर्छु भनिरहेको थिएँ मैले। जब हिजो कमेन्टहरू आउनु थाले नि एकदम असभ्य कमेन्टहरू आएको छ, मैले भने नि कमेन्टदेखि मेरो आक्रोशित छ होइन। अनुहार देखाएर आयो हिजोको दिनमा पनि कमेन्ट गरेर यार चाहिँ बोल्नै नसक्ने, परिवारले हेर्न नसक्ने, चाहिँ पढ्नै नसक्ने खालको कमेन्ट हुन्छ, त्यस्तो पनि कमेन्ट हुन्छ, त्यस्तो आमा चकारी र बाउ चकारी कमेन्ट हुन्छ होइन।
कमेन्ट गरेर तपाईँ गर्न नपाउनु। तपाईँको भिडियो हेरिसकेपछि जस्तो दर्शकले तपाईँको भिडियो हेरिसकेपछि जस्तो प्रतिक्रिया लाग्यो
सबै ढङ्गले गर्नु पर्यो, सबै ढङ्गले चाहिँ कमेन्ट गर्न सकिन्छ। कसैलाई मन परेन यसो गरिदेऊ यसो गरिदेऊ सकियो के होइन। तर असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ अनुहार देखाएर आयो, हिजोको दिनमा पनि भनेको छु अनुहार डिक्चे कुचा जस्तो कुचा भन्थ्यो, अरू करङ भात दिन्छु मैले।
थम्स डाउन गरौँ।
यस्ता कुरा छोडिदिनु न यार।
ल ठिक छ, म केही कुराहरू राख्न चाहन्छु। एउटा कुरा के भने,
त्यसो भए अबदेखि हरि उदासको कुनै पनि भिडियोमा like comment share नगर्दा हुन्छ।
like comment गर्नु, सबै ढङ्गबाट गर्नु। नमस्कार। किनभने म एउटा सुन्नु सुन्नु म एउटा चलचित्रकर्मी हो, मलाई दर्शक चाहिन्छ, आम दर्शक।
तर तपाईँको विरोध पनि हुन्छ नि त पछि त।
मैले भगवान् हजुरलाई भगवान् मैले राम्रो हिजोको दिन मैले मेरो काम बिर्स्यो।
सबैले तपाईँलाई मन पराउनु पर्छ नि त।
हिजोको दिनमा भर्खर अछाम गरेर आएको, अछाममा गएर चाहिँ त्यत्रो चाहिँ ढुङ्गा बाढी चाहिँ बाढीमा लड्दै पर्दै ज्यानको च्यालेन्ज गर्दा मैले गरिबका आँसु पुछ्ने काम गरेको छु।
सबै नेपाली दर्शकले तपाईँलाई मन पराउनु पर्छ नि त।
चाहिँ मैले आफ्नो आफ्नो चाहिँ निमुखाको चाहिँ घरमा पुगेको छु, हरेक काम गरेको छु। त्यो चाहिँ बिर्स्यो। आज हरिशलाई आमा चकारी बाउ चकारी होइन, एउटा होइन होइन आमा चकारी बाउ चकारी गर्नु कसैलाई अधिकार छ?
अनि सबै नेपाली दर्शकले तपाईँलाई मात्रै सम्मान गर्नुपर्छ, तपाईँको भिडियोलाई माया गर्नुपर्छ छैन नि त।
ठिक छ, यो
छ
तपाईँ त एउटा साइबर क्राइममा जान
प्रसङ्गलाई अलिकति म सिन्क्रोनाइज गर्न
होइन।
सक्नुहुन्छ
चाहन्छु।
साइबर काम गरेर मलाई यो बोलिरहेको छ, मलाई गरेर देखाऊ साइबर काम भने के रहेछ, म देखाइदिन्छु गरेर होइन। यहाँ 3 करोड नेपाली कुरा गर्ने, मैले एउटा प्रशासनमा फोन गर्दाखेरि के हो सर यस्तो आइरहेको छ भनेर भन्दाखेरि को हो विजय साई भने को हो भनेर भन्छ, कसैलाई थाहा छैन। भुत्राको चाहिँ आफ्नो चाहिँ एउटा टिम बनाएर चाहिँ 3 करोड नेपाली भनेर हुन्छ
ठिक छ, यो आक्रोशलाई कुल डाउन गर्न एकछिनपछि कैलाश चिया नभए पनि अरू चिया खाउँला।
होइन। मैले भन्नु मैले होइन पुण्यजी, जस्तो सुन्नु सुन्नु होइन, जुन होइन जस्तो अरू कतिपयले भन्छ पुण्यको टिम चाहिँ टिम बनेर आयो पनि भने पुण्यले राम्रो काम गर्छन्।
हजुर हजुर
मैले हिजोको दिनमा पनि साथ दिएको छैन राम्रो काममा, राम्रो भएको ठाउँमा पुण्यलाई मैले भनेको छु, होइन भने दाँत झारिदिन्छु भने पुण्यलाई पनि भनेको छु, झार्छु पनि, अहिले पनि म लडाइन्छु होइन होइन म चाहिँ त्यो होइन रियल कुरो हो।
हजुर हजुर हजुर।
किनभने सही ठाउँमा त मैले साथ दिएको छु नि, राति पनि भनेको छैन, दिन पनि म पुगेको छैन। के पुण्यले सही कुरा बोल्छ भनेदेखि मैले पुण्यलाई चाहिँ मैले दुश्मन हो योलाई मैले पुण्यलाई चाहिँ उ गरौँ त।
अब यस्तो हो,
तर सही यदि पुण्यले त्यहाँ रिपोर्ट्स क्लबमा चाहिँ गएर रोकेको थिएन भने, यस्तो खालको कुरा भएको थिएन भनेदेखि यहाँ चाहिँ बोराका बोरा पैसा आउँदै कुम्ल्याएर भागिसक्थ्यो, कता कता भागिसक्थ्यो।
बाबु भनेको यस्तो व्यक्तित्वको रूपमा यहाँ ग्लोरिफाइड गरिसकियो कि विजय बाबुको महिमा अपरम्पार। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको स्ट्याचु हुनु पर्यो। Intellectual constipation and literary diarrhoea भएकाहरूले उहाँको विषयमा रोलिङ स्टोन भएर चर्चा नगरून्, उहाँ माइल स्टोन हो। अनि ब्रिटिस म्युजियम लाइब्रेरीले उहाँलाई लिभिङ इन्साइक्लोपेडिया घोषणा गर्नु पर्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ, अनि त्यसपछि टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसपछि इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी, उहाँहरूले पनि सेल्फी खिचाउनको निम्ति, चिया पिउनको निम्ति उहाँको आतुरताका साथ प्रतीक्षा गरेका होलान्। खबरदार, म अर्को कुरा के भन्न चाहन्छु भने विजय बाबुलाई B+ मात्रै किन ल्याएको भनेर कसैले भन्न पाउँदैन, किनभने यो एसएलसी परीक्षा बोर्ड के भएको, विजय बाबु त ग्लोबल टपर हो, उहाँको कापी जाँच्न सक्ने कुनै मानव माइक लाल, कुनै इन्द्रको बाउ चन्द्र यो पृथ्वीमा जन्मिएको छैन। अनि अर्को कुरा काट्दै कालीकोटमा मैले हरिजीलाई भनेको होइन है, कतिपय फेसबुक हेरेर म चेतावनी दिन चाहन्छु, कालीकोटमा 3 जना मात्रै थिए स्टुडेन्ट, त्यसमा थर्ड भएको एमबिबिएसको परीक्षामा दुईचोटि असफल भएको भनेर यस्ता झुटा कुरा सूचना सम्प्रेषण गर्न पाइँदैन। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, अँध्यारो कोठामा जाने, चिटिङ गर्ने, चिट चोर्ने भनेर विजय बाबुको बारेमा अन्टसन्ट बोल्नेहरू ती अपराधीहरू हुन्, तिनीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने दुनियाँमा सबैभन्दा छिटो मस्तिष्क चल्ने भनेको थ्योरी अफ रिलेटिभिटीको सिद्धान्त प्रतिपादक अल्बर्ट आइन्स्टाइन, त्योभन्दा बढी ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स। विजय बाबु खुदैले भन्नुभएको छ पृथ्वीमा यस्तो दाबी गर्ने उहाँ पहिलो मानव हो। देवाधिदेव महादेवको ज्ञानको तीन नेत्र उग्रिएको थियो र उहाँमा असाधारण क्षमता थियो र विजय बाबुको दाबी अनुसार उहाँ त्यो हाराहारीमा पुगिसक्नुभयो स्टेफेन हकिङ्स। अनि त्यसपछि अल्बर्ट आइन्स्टाइनभन्दा छिटो उहाँको दिमाग चल्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाड नभएको जिब्रो लटपटिन्छ। उहाँले बलको आविष्कारक अल्बर्ट आइन्स्टाइन भन्नुभयो अरे, टङ स्लिप हुन सक्दैन कहिलेकाहीँ, उहाँले नजानेर भनेको हो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, थोमस अल्भा एडिसन भन्न जान्नु भएन रे उहाँले, थोमस अल्भा एडिसन भन्न जान्नु भएन, स्टेफेन हकिङ्सलाई स्टेफेन हक भन्नुभयो अरे। विजय बाबुको प्रत्येक बोली भनेको जङ्गबहादुरको जस्तो ढुङ्गाको अक्षर हो। अब स्टेफेन हकिङ्स होइन, स्टेफेन हक नै हुन्छ उहाँले भनेपछि। ल जा,
होइन,
त्यही काम हुन्छ,
त्यही काम
तपाईँले उडाउनु भयो कि के गर्नु भयो कि?
त्यही काम हुन्छ, होइन होइन।
उडाउन, उहाँ बेलुन हो उडाउन। उहाँ जस्तो असाधारण दिव्य पुरुष, अलौकिक महामानव, यो तीन त्रिलोक 14 भुवन।
भगवान भगवान अब यो पशुपतिको मन्दिर उपाइदिएर उहाँलाई ल्याएर राख्नुहुन्छ।
अब आरती उतारौँ, कविहरूले कविता लेखुन्, तपाईँ गीत गाउनुहुन्छ, तपाईँले गीत गाउनुहोस्, बिरदावली गाउँ, भजन कीर्तन गरौँ, मन्दिर बनाऊ।
अब यहाँ राख्दैन, यसो गरेर यसरी यसो गरी हुन्छ।
रजनीकान्तको मन्दिर बन्न सक्छ भने विजय बाबुको किन बन्न सक्दैन? किनभने आइन्स्टाइनभन्दा तगडा मान्छेलाई त हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया सबै युनिभर्सिटीका प्रोफेसरहरूले आफूलाई एकलव्य ठानेर उहाँलाई गुरु भेटी चढाउनुपर्छ, द्रोणाचार्य सम्झेर। उहाँको विषयमा कान्तिपुरले विशेषाङ्क निकाल्नुपर्छ। उहाँले अस्ति के भन्नुभयो थाहा छ? त्यो कुरालाई तपाईँहरूले नोट गर्नुहोला। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले मलाई भेट्न खोजिरहनु भएको छ, मैले टाइम मिलाउन सकिनँ। उहाँको व्यस्तताको विषयमा तपाईँलाई थाहा छ? र म अहिले चिठी आएन चिठी आएन भन्ने गीत छ नि, फोन आएन फोन आएन भनेर हैरान हुनु पनि बेकार छ।
अब
किनभने उहाँले भन्नुभएको थियो, पुण्य गौतमजी तपाईँ झोलाभरि किताब लिएर आउनुहोला र तपाईँ जहाँ आउनुहुन्छ डेमो दिन्छु 24 घन्टाभित्र भन्नुभएको थियो।
टाइम मिलाउनु पर्छ।
उहाँ र उहाँका साथीहरूले फोनै आउँदैन। र अर्को कुरा पनि म भन्न चाहन्छु, अब उहाँलाई विद्यावारिधि PhD उपाधि दिए हुन्छ, उहाँको कापी जाँच्ने कुन माइकलाल छ? अब उहाँले अब त उहाँको फर्मुला 26 अक्षरकोले यति कमाल गरे कि पहिला चाहिँ उहाँले भने जस्तै चचचा गरेर पढे हुन्थ्यो, अब उहाँले किताब छोयो कि पिसी सरकारको जादुको छडी घुम्यो, उहाँलाई किताब जम्मै कण्ठ हुन्छ। त्यस्तो अलौकिक दिव्य चेतना, दिव्य शक्तिको त्यस्तो अन्तर्यामी भूत न भविष्यन्ती तीन त्रिलोक 14 भुवन आकाश पाताल दुई पताल खोजेर पनि पत्ता लाउन नसक्ने अमेरिकी स्ट्याचु तपाईँलाई थाहा छ नि, लिबर्टी, स्ट्याचु अफ लिबर्टी सँगै उहाँको अर्को स्ट्याचु बनाउनु पर्छ। उहाँ महामानव हो, असाधारण मानव हो। नासाले अहिलेसम्म कसैको दिमाग परीक्षण गर्दैन। विजय बाबुलाई नासाले बोलायो भनेर पहिला भाग्यजीले भन्नुभयो, अहिले अलिकति भाषा संशोधन भयो। विजय बाबुले भन्नुभयो मलाई बोलाएको छ, म बोलाएको होइन, म जान चाहन्छु। ए विजय बाबु, जान त पुण्य गौतम जस्तो मान्छे पो चाहन्छन् त, नासा जान हरि उदासी पुण्य गौतम बोलाउँदैन, के गर्ने?
हामीलाई कहाँ फोन हुन्छ?
विजय बाबुको लागि त नासाले विशेष व्यवस्था गरेर नेपालमै नासाको एउटा हेडक्वार्टर र अस्थायी रूपमा सार्नुपर्छ। खोलो हो नि त उहाँ, तिर्खा नासा हो, तिर्खा धाउँछ। आइन्स्टाइनभन्दा तगडा मान्छेको हकमा नासा खोज्दै आउनुपर्ने कि CNN, BBC, International Herald Tribune, New York Times, Washington Post जस्ता अखबारहरू, मिडियाहरू, कर्पोरेट मिडियाले उहाँलाई कभरेज दिनुपर्छ। उहाँको महिमा गान गर्नको निम्ति म बबुरोको केही चल्दैन। मेरा बुवाले पहिला श्लोक गाउनुहुन्थ्यो, मुखाग्र थियो रामायण। मेरा भान्जाहरूले भने मामा हाम्रो पनि डेमो दिनु पर्यो, चण्डी पाठ गर्छौँ, सबै गर्छौँ, मुखाग्र छ। मैले भने यस्ता बेवकुफ कुरा नगरौँ। अब गाउँघरमा रामायण खान्ने, मेरो बुवा बिहानै भन्नुहुन्थ्यो, एक दिन नारदजी सत्यलोक पुगिगया, लोकको गरौँ हित भनी भन्दै। अब हामी त्यसरी वाचन गर्न सक्दैनौँ। उहाँको फेरि वाचन शैली कति अद्भुत, लामाहरूले गर्छन्। अब हरि उदासीजीले अहिले वाचन गर्नुभयो, ममा चाहिँ त्यो कला छैन, म त बाथरुम सिङ्गर हुन पनि असफल मान्छे। त्यसकारण खबरदार विजयजीको देवत्वकरण गर्नुपर्छ। म कम्युनिस्ट भौतिकवादी भए पनि मैले प्रतीकात्मक रूपमा यो कुरा भनी उहाँलाई 31 तोपको सलामी दिएको खोइ, उहाँको नाममा पुष्पवृष्टि गरेको खोइ, उहाँको नाममा स्कुल कलेज खोल्ने तयारी गरेको खोइ।
उहाँले राष्ट्रपति प्रधानमन्त्रीलाई पनि टाइम दिन सक्नुभएको छैन। ट्रम्पले सेल्फी खिच्न खोजेका छन्। म सुन्दैछु करण जोहरले कफी विथ अमिताभ बच्चन गर्नुपर्ने कोरोना लागेछ, कफी विथ विजय बाबुको तयारी गर्दैछन् रे। शाहरुख खान छटपटाइरहेका होलान्। टम क्रुज र ब्राड पिटले समयलाई उहाँले समय मिलाउन नसक्नुहोला। त्यसकारण विजय बाबु तपाईँ अमेरिका जाने होइन, अमेरिका यहाँ आउँछ तपाईँलाई भेट्न। तपाईँको दिमागको टेस्ट
आमा चकारी बाउ चकारी र चाहिँ त्यसको चाहिँ असली तल्लो लेभलमा गिरेर चाहिँ कमेन्ट गर्छ, त्यसको दिदीबहिनीलाई म लिन आउने हो कि पुर्याउन आउने हो? 5 स्टारको मेरो रुममा ल्याइदिउँ होइन, होस्, आपत्ति छैन होइन, आपत्ति छैन, जेसुकै होस् होइन।
अरे यो अन्तर्वार्ता डरलाग्दो भन्यो, म हिँड्नु पर्ने हो कि क्या हो? थम्बनेल र टाइटलले मलाई नै जेलको हावा खुवाउला जस्तो हो।
किनभनेदेखि त्यस्तो कमेन्ट गर्ने अधिकार चाहिँ कसले दियो त उसो भए? सही ढङ्गले कमेन्ट गर्नुहोस् न। मैले त भगवान् भनिरहेको छु त। दर्शक किन म चलचित्रबाट चलचित्र कर्मी भएपछि मेरो चलचित्र तपाईँले हेर्नुपर्छ, मेरो गीत सङ्गीत तपाईँले सुन्नुपर्छ, हरेक कुरा तपाईँलाई त भगवान् भन्दा भन्दा भगवान्ले राक्षसको रूप लिन्छ, राक्षस त त्रिशूल घोर्नु पर्यो त अब होइन।
त्रिशूलै छ तपाईँसँग?
त्यस कारणले होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, आउँछ त्यो दिन पनि। त्यस कारणले तपाईँहरू, मैले तर्क राखेको हुँ, तर्क राख्न पाइन्छ कसैले, मात्र पनि दुईवटा कुरो गरेको हुँ मैले मात्र। उहाँले उहाँको कलालाई मान्नुपर्छ, प्रतिभालाई मान्नुपर्छ। कसैको तासपत्तीको खेल जानेको होला, कसैले दिमागी खेल के हातको खेल, उहाँले आफैले फर्मुला भन्नुभयो नि त, फर्मुला भन्नुभएको छ नि त, के अरू होइन होइन होइन।
त्यो फर्मुला तपाईँलाई दिनुहुन्छ? कोका कोलाको दिइन्छ?
त्यस कारणले अब होइन, त्यस कारणले भाग्य नेउपाने जस्तो मान्छे, उहाँलाई धेरै मान्छे हरेकको नजरमा
त्यो महर्षि व्यासको जस्तो फर्मुला। शिक्षा सबै परिवर्तन गरिदिने रे उहाँले 100%।
खास के हो, तपाईँहरू चाहिँ पक्ष विपक्षमा बोल्नुभएको हो कि के बोल्नुभएको?
बस्नुभएको राम्रो एउटा राम्रो
उहाँले आफ्नो पक्ष
तपाईँले के बुझ्नुभयो
एउटा
राख्नुभयो, तपाईँले
त?
एउटा होइन, एउटा
विपक्ष गर्नुभयो,
तपाईँले के बुझ्नुभयो?
राम्रो मान्छे, एउटा राम्रो
तपाईँहरू पक्ष विपक्ष कुरा गर्नुहुन्छ हो?
होइन
तपाईँले के बुझ्नुभयो त्यही तपाईँको बुझाइलाई नै हामी स्वीकार गर्छौँ।
होइन एउटा राम्रो मान्छे, उहाँहरू राम्रो मान्छे। अनि त्यस्तो चाहिँ एउटा प्राइम टेलिभिजन जस्तोको चाहिँ हाम्रो चाहिँ अब ऋषि धमला जस्तो मान्छे, अरे उहाँलाई त अरूलाई चाहिँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ बोल्नै नदिने मान्छे त यसरी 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 सुन्नुहोस्, यसरी यसरी हात बाँध्नुपर्छ।
चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला। खबरदार, ऋषिजीको कुरा काट्न पाइँदैन। उहाँ शिशी मुनि होइन, ऋषि मुनि हो।
आदि त भाइले उहाँको तारिफ गरेको गरे गर्यो, भाइ पहिलो व्यक्ति होला संसारमै जो ऋषि धमलाको तर तारिफ गरेको।
बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका मान्छे त्यहाँ आउँदैनन्, वरिष्ठ मान्छे आउँछन् त्यहाँ।
मलाई त झन्डै हेर्दा हेर्दा यसरी ताली बजाउनु मन लाग्थ्यो होइन। सबैले गाली गरेको गरेको थियो, भाइले त तारिफ आदि गणेश भाइले त चाहिँ आरती उतारे ऋषि धमलाको होइन।
चुप लागेर बसेको
अब
होइन,
ऋषि धमला।
त्यो जनता बुझ्नुहुन्छ, जनता बुझ्नुहुन्छ होइन, त्यस कारण होइन।
तपाईँले भन्न खोजे अँध्यारो कोठामा गएर उहाँले चिटिङ गर्न खोज्नु भन्नुभयो कि क्या हो तपाईँले?
अनि चाइनिज भाषा, मैले दुईवटा कुरा मात्रै, मैले केही चाहिनँ विजयजीसँग, दुईवटा कुरा चाहेँ।
त्यस्तो कुरा नगर्नुहोस्।
एउटा दोहोरो इङ्ग्लिसमा इन्टरभ्यू गरेर देखाउनु पऱ्यो हाम्रो अगाडि, दोहोरो है, उहाँ त्यत्रो पढेको मान्छे। अनि चाइनिज भाषा उहाँ चाचाचुचु गर्नु भएन, गनेर गरेर उहाँलाई लगाएर के के लेखेर ल्याउनु भयो त्यो मलाई थाहा छैन, क्यामेरा खिचेको होइन, पछि देखाइयो। चलचित्र कर्मी हुँ म पनि, थाहा छ, हामी पनि कटिङ भन्छौँ, कटिङ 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 भन्छौँ कि त्यसलाई हामी
अनि डेमो तपाईँकै अगाडि दिनुपर्ने, डेमो तपाईँकै अगाडि दिनुपर्ने उहाँले तपाईँकै किताबबाट।
होइन। मेरो अगाडि म त ऊ भइहालेँ नि त होइन, उहाँहरूको चाहिँ हिजोको देखिहाल्यो त हिजोको उसबाट होइन। त्यस कारणले होइन आम, त्यस कारणले अब यति गर्ने हो भनेदेखि अब खुल्ले आम टिकट सो गरेर है, उहाँ त उहाँ जस्तो मान्छेलाई चाहिँ टिकट सो नगरिकन खुल्ले हेर्नु अधिकार त हुँदैन। अनि उहाँ जस्तो मान्छे खुल्ले आम टिकट सो चाहिँ के मतलब टिकट सो गरेर अनि बाहिरबाट आएको दर्शकहरूसँग चाहिँ ल्याएका किताबहरू चाहिँ ल्याएर चाहिँ उहाँले चाहिँ गरेर देखाउनु पऱ्यो कि अब चाहिँ यसरी गरियो भनेदेखि चाहिँ होला, नत्र भनेदेखि यस्ता चाहिँ बकम फुसे कुरा गरेर चाहिँ आज देश कहाँ छ समस्यामा, हरेक नेपाली समस्या चाहिँ एउटा भर्खर लकडाउन खुलेको अवस्था छ, तैपनि चाहिँ मान्छे आत्महत्या गरेर मरेका छन्, भोक भोकी मरेका छन्, ऋण छ, धन छ, काम भनेपछि एकातिर चाहिँ एउटा दौडेर चाहिँ एउटा चाहिँ कि जा भन्नु पऱ्यो कि मलाई त दुईवटा शङ्का लाग्छ। शङ्का त फेरि पाइन्छ नि, फेरि कमेन्टको कुराहरू आउला। शङ्का एउटा शङ्का के हो, के छ भनेदेखि कि देशलाई नै यो कायापलट गर्नलाई आकाश तलतिर ल्याउनु धरती माथि ल्याउनुको लागि चाहिँ एउटा कि सर्कस देखाइएको हो कि सबै होइन?
धर्राबाट चढेर हेर्नुपर्छ उहाँलाई त आइफेल टावरबाट।
के सर्कस यतातिर चाहिँ सबै सर्कसमा लाग्छ नि देशलाई कि भयो त्यतातिर चाहिँ हो कि होइन भनेदेखि अब एउटा चाहिँ हुन्छ नि मान्छे धेरै पैसा कमाएपछि मान्छे लोभी हुन्छ कि, लोभी हुन्छ होइन, धेरै पैसा गएपछि लोभी हुन्छ मान्छे, लोभी भएपछि मान्छे इमान, सुन्नुहोस् ल भन्नुहोस्,
भनेपछि हजुर एउटा कुरा जुन हजुरले कुरो गर्नुभयो नि हो, त्यो सन्दर्भमा मैले एउटा क्वेसन हजुरलाई खडा गरेँ, किनभनेदेखि जुन उसलाई चाहिँ यो च्याम्पियन बुक अफ रेकर्डले चाहिँ उसलाई युकेबाट चाहिँ उसलाई सर्टिफिकेट दिइएको छ, त्यो संस्था पनि के झुटी संस्था हो त?
तपाईँले त्यो राम्रोसँग हेर्नुभयो, त्यसको अध्ययन भयो, तपाईँ चाहिँ हेर्नुभयो तपाईँ त्यो सर्टिफिकेट
मैले त्यसो हेरेको छैन, उसँग मैले भेटेको छैन होइन, र पनि उसलाई त दियो नि त, उसलाई त दियो नि त,
हो? नहेरिकन कसरी भन्नुभयो त? नहेरिकन कसरी भन्नुभयो त? दिएको भने भने हुन्छ र?
भनेपछि उसले दिएको छ छैन, त्यसमा पनि शङ्का छ, उसले पाएको हो कि होइन शङ्का छ त्यसमा पनि।
दिएको भने भने हुन्छ तपाईँ होइन? शङ्का छ ल, जे होइन।
यसमा म भन्छु, च्याम्पियन बुक अफ the रेकर्डमा उहाँले दर्ज गर्नुभयो, त्यो जम्मा 2500-2600 लाइक भएको पेज हो, त्यो कोठे संस्था हो भनेर नभन्नु होला। अब विजय बाबुले Guinness book of the world रेकर्डमा उहाँले कोसिस गर्नु पर्दैन। Guinness book of the world रेकर्डमा कुन माइकल छ उहाँको दिमागको परीक्षा गर्ने? Guinness book of the world record भन्दा पनि उहाँ माथि हो, त्यसकारण उहाँले कुनै परीक्षा दिनु पर्दैन।
तपाईँहरूले यो समसामयिक विषयमा आफ्नो धारणा राख्नुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
हजुर,
Thank you so much. नमस्कार सबैलाई।
तपाईँलाई पनि हामी हृदय खोलेर धन्यवाद दिन्छौँ। विजय बाबु जिन्दाबाद, उहाँको शालिग बन्नु पर्यो, 31 तोपको सलामी चाहियो, उहाँलाई अन्तर्राष्ट्रिय अभिनन्दन गर्नु पर्यो। धन्यवाद।
फेरि एकचोटि जिन्दाबाद भन्नुहोस् त।